बिकासी मौरी र लोकल मौरी, मेलिफेरा अथवा सेरेना, यो बीचको फरक। सबैलाई लाग्न सक्छ यो बिकासी मौरी के हो अथवा लोकल मौरी के हो भनेर धेरैले एकदमै जिज्ञासा साथ सोध्ने गर्नुहुन्छ। तपाईँहरूलाई थाहा छ बिकासी मौरी, बिकासी बिकासी यो सबैको यो शब्द आउने गर्छ, तर त्यो बिकासी होइन। मौरी चाहिँ एउटा मेलिफेरा जातको उच्च प्रोडक्टिभिटी भएको एउटा स्पेसिस अथवा एउटा मौरी हो। त्यस्तै लोकल मौरी भनेपछि यो खास गरी एसियाली पूर्वी एसिया अथवा यो खास गरी नेपाल, भारत लगायतका केही देशहरूमा पाइने खालको मौरी यो सेरेना मौरी हो। यसलाई लोकल मौरी पनि भन्ने गरिन्छ। आउनुहोस् अब हामी यहाँहरूलाई यो साँच्चै लोकल मौरी कस्तो हुन्छ, त्यस्तै बिकासी अर्थात् मेलिफेरा मौरी कस्तो हुन्छ। आउनुहोस् हामीले यहाँहरूलाई अब बिकासी मौरी के हो अथवा लोकल मौरी के हो यो विषयमा रहेर केही अलिक गहिराइमा पुगेर केही चर्चा गर्नेछौँ। यो विषय तपाईँहरूको लागि अत्यन्त जानकार विषय हो, तर यति गहिराइसम्म यहाँहरूले चाहिँ सम्भवतः थाहा नपाएको हुनसक्छ। आज यो विषयमा तपाईँहरूलाई रहेर हामी चर्चा गर्नेछौँ र यो भिडियो अत्यन्त महत्त्वपूर्ण हुन सक्छ। अन्तिमसम्म यहाँहरूले सुन्नुहोला र तपाईँहरूलाई साँच्चै नै यसको विषयमा यति चाहिँ जानकारी राखिसकेपछि माया गरेर एउटा चाहिँ हाम्रो मेहनतको लागि चाहिँ लाइक कमेन्ट गर्नुहोला र एउटा सब्सक्राइब चाहिँ नछुटाउनुहोला। एपिस मेलिफेरा भनेको एउटा युरोप, अफ्रिका र खास गरी यो पश्चिमी मुलुकबाट आयात गरिएको अथवा यहाँ नेपालमा चाहिँ भित्र्याइएको एक प्रकारको यो मौरी नै हो र जुन मौरी नेपालको खास गरी तराई मध्य पहाडी क्षेत्रहरूमा अथवा यो खास गरी अलि उपत्यका, तराईको उपत्यका क्षेत्रमा पाइने, अलि बढी उत्पादन दिन सक्ने र त्यसै गरी चाहिँ अलि यसले पोलिनेसनमा बढी प्रभावकारिता राख्न सक्ने एउटा प्रजातिको मौरी हो। र हामीले खास गरी यो डोमेस्टिक हनी अर्थात् घरपालुवा मौरी अन्तर्गत मेलिफेरालाई उच्च उत्पादनको हिसाबले यो हाई प्रोडक्टिभिटी र हाई पोलिनेटेड क्यारेक्टर भएको मौरीको रूपमा पाउन सक्छौँ। मेलिफेरा साँच्चै नै यसको चाहिँ क्षमताको हिसाबले, यसको उत्पादनको हिसाबले, यसको चाहिँ यसले चाहिँ मह कलेक्सन गर्ने यसका चाहिँ शारीरिक संरचनाको हिसाबले हामीले फरक फरक रूपमा पाउन सक्छौँ। अथवा मेलिफेराभित्र पनि हामीले केही जातिहरू छन्, यसका चाहिँ स्वभावको रूपमा, त्यसको आकारको रूपमा, त्यसको चाहिँ केही उनीहरूको मह सङ्कलन गर्ने उनीहरूको चाहिँ क्षमताको हिसाबले फरक फरक रूपले पनि पाउने गर्छौँ। मेलिफेराभित्र पनि खास गरी चार किसिमका मेलिफेरा पाइन्छन्। युरोपियन लेभलमा भएको अथवा चाहिँ युरोपियन रेन्जमा भएको अथवा चाहिँ अफ्रिकन रेन्जमा भएको अथवा चाहिँ अरू यो पूर्वी एसिया अथवा मध्य पूर्वी एसिया यस्ता एरियामा भएका चाहिँ मौरीहरू मेलिफेरा पनि खास गरी Apis mellifera, mellifera mellifera, melica mellifera indica, mellifera italica यी विभिन्न फरक प्रजातिहरूबाट पनि मेलिफेरालाई चिन्ने गरिन्छ। हो, यो मेलिफेरा यसलाई विकासे भने पनि यो विकासे भनेर जस्तै हामीले चाहिँ यो आर्टिफिसियल अथवा कृत्रिम रूपमा चाहिँ बनेको होइन, यसको शारीरिक संरचना, यसको चाहिँ क्यारेक्टर, यसको विशेषताको हिसाबले यो अलि उन्नत खालको भएको हुनाले यसलाई हामीले बिकासी मौरी भन्ने गरियो। त्यसै गरी हामीले लोकल मौरी भन्यौँ, अर्थात् एसियाली जातमा पाइने सेरेना जातको हामीले चाहिँ घरपालुवा मौरी भन्छौँ अथवा यो एपिस सेरेना भन्छौँ अथवा चाहिँ गाउँले मौरी भन्छौँ। यो जुनसुकै नामले लिए पनि यो खास गरी यो उत्तर पूर्वी क्षेत्रमा एसियाको खास गरी यो नेपाल, पाकिस्तान अनि त्यसपछि भारत, केही चाहिँ यो हाम्रो भुटान हैन, यस्तो एरियामा बढी पाइने खालको यो एसियाली जातको चाइनाको केही भाग, लगायतका ठाउँहरूमा पाइने खालको यो मौरी भएको हुनाले यो मौरीलाई हामीले एसियन जातको मौरी भन्ने गर्छौँ। यो एसियन जातको मौरी पनि यसको चाहिँ अल्टिच्युड अनुसार अर्थात् हाई टेम्परेचर भएको अथवा लो टेम्परेचर भएको अथवा एकदम जाडो मौसम अनुसार यसको चाहिँ साइजमा केही फरक छ र यो मौरीका केही विशेषताहरू केही चाहिँ यसका मेलिफेराका भन्दा फरक छन्। अब हामीले यहाँ तपाईँहरूलाई यो लोकल मौरी खास गरी उत्पादनको हिसाबले, पोलिनेसनको हिसाबले र यसको क्यारेक्टरको हिसाबले हामीले यसलाई चाहिँ स्थानीय जातको अत्यन्त एडप्सन गर्न सक्ने क्षमता राख्ने खालको मौरीको रूपमा हामी एपिस सेरेनालाई लिने गर्छौँ। आउनुहोस् दर्शकवृन्द, अब हामीले तपाईँहरूलाई यो एपिस मेलिफेरा अर्थात् बिकासे र एपिस सेरेना यो स्थानीय खास गरी एसियन जातको सेरेना बिचको फरक के छ त, अलिकति गहिराइमा गएर हामी यहाँसँग छलफल गर्नेछौँ। यो एपिस मेलिफेरा र एपिस सेरेनाको फरक हामी कसरी छुट्याउन सक्छौँ भने एउटा त शारीरिक संरचनाको हिसाबले यसको बिचमा के फरक छ, अर्को चाहिँ यिनीहरूको बिहेभियर अर्थात् यिनको स्वभाव बानी व्यवहार कस्तो हुन्छ त्यसको हिसाबले पनि हामी यसको फरक छुट्याउन सक्नेछौँ। त्यसै गरी यिनीहरूको चाहिँ यो प्राकृतिक रोगहरूसँग लड्ने क्षमताको हिसाबले, प्राकृतिक शत्रुहरूसँगको प्रतिरोधात्मक क्षमताको हिसाबले यिनीहरू बिचमा कुन चाहिँ यसको स्वभाव कुन चाहिँ बढी छ अथवा कम छ, हामी यो कुराहरू चाहिँ छलफल गर्नेछौँ। त्यसै गरी इन्भाइरोमेन्टली उन चाहिँ कुन ठाउँमा बढी एडप्सन गर्न सक्छ, बाँच्न सक्छ, जीवित रहन सक्छ र प्रतिरक्षात्मक क्षमता बढी हुन सक्छ, ती कुराहरूको बारेमा हामी छलफल गर्नेछौँ। यहाँ चाहिँ मेलिफेरा र सेरेना हो। मेलिफेरा र सेरेना बिचमा चाहिँ भएका केही यिनीहरूका फरकहरू, केही समानताहरू हामी यहाँ छोटो चर्चा गर्ने गरिरहेछौँ। तपाईँहरूले यो हाम्रो भिडियोलाई पक्कै पनि हेरिसकेपछि तपाईँहरूको धेरै यो सुनेको कुरा त हो, तर धेरै कुराहरू चाहिँ नयाँ पनि हुन सक्छ, केही कुराहरू सिमिलर हुन सक्छ, तर चाहिँ हामीलाई तपाईँहरूले चाहिँ कमेन्टमा लेख्दै गर्नुहोला र अन्तिमसम्म यो भिडियो चाहिँ हेर्नुहोला है। अब हामी यहाँ तपाईँहरूलाई शारीरिक संरचनाको हिसाबले हामी यहाँ चर्चा गर्छौँ। शारीरिक संरचनाको हिसाबले मेलिफेरा मौरी सेरेनाको तुलनामा ठुलो साइजको हुन्छ। यसका खुट्टा, पखेटा, यसको पेट जुन चाहिँ मह सङ्कलन थैली हो त्यो चाहिँ सेरेनाको तुलनामा यसको सङ्कलन थैली पनि ठुलो हुन्छ र यसको सुँड जुन चाहिँ भित्र महको चाहिँ फुलको नेक्टर चाहिँ कलेक्सन गर्ने जुन क्षमताको हिसाबले पनि सुँड लामो हुन्छ। यसका भुवाहरू पनि अलिक बढी हुन्छन्। त्यसै गरी यसले चाहिँ जुन पोलन कलेक्सन गर्ने यसको खुट्टाको पराग डेली पनि ठुलो हुन्छ र त्यसै अनुसारको चाहिँ यसको शारीरिक रूपमा उसको बनावटको हिसाबले पनि अलिकति स्ट्रङ, अलिक बलियो र अलिक टाढासम्म उडेर वेग हानेर अलिक परसम्म गएर चाहिँ मह सङ्कलन अथवा फुटहरू सङ्कलन गर्न सक्ने क्षमता राख्छ। यो शारीरिक संरचनाको रूपले पनि मेलिफेरा ठुलो साइजमा हुन्छ र सेरेना अलिकति सानो साइजमा हुन्छ। त्यो पनि जस्तो चाहिँ हामीले मेलिफेरालाई कतिपय अवस्थामा सेरेना जस्तै जस्तै पनि देख्छौँ। त्यो कुन अवस्थामा भन्दा खानाको अभाव भएको बेला अथवा चाहिँ पर्याप्त चरन नभएको बेला अथवा कुनै कुपोषित भएको अवस्थामा र यतातिर सेरेना चाहिँ एकदम स्ट्रङ काम गरेको चाहिँ मजबुत भएको अवस्थालाई हेर्ने हो भने त उस्तै उस्तै देखिन सक्छ। तर त्यो चाहिँ कमजोर भएर हुने अवस्था बाहेक, इन जनरल अवस्था बाहेक चाहिँ जनरली हामीले के बुझ्नु पर्यो भने मेलिफेराको तुलनामा सेरेना सानो छ, तर त्यसको चाहिँ शारीरिक संरचना अलिकति केही चाहिँ डिफ्रेन्ट टाइपको देखिन्छ र उसले चाहिँ काम गर्ने क्षमता पनि फरक राख्छ। अर्को छ वासस्थानको हिसाबले खास गरी चाहिँ यो अफ्रिकन मुलुक, युरोप तथा अमेरिका अथवा केही चाहिँ मध्यपूर्वी हाम्रो चाहिँ एसिया क्षेत्रहरूमा पनि मेलिफेराहरू पर्याप्त चाहिँ भेटिएको पाइन्छ भने यो चाहिँ वासस्थानको यसलाई चाहिँ खास गरी उच्च पहाडी, गर्मीभन्दा पनि न्यानो ठाउँमा, अलि बढी शीतल ठाउँमा, अलि चिसो ठाउँमा मन पराउने यसको स्वभाव हुन्छ। भनेपछि हामीले अब के बुझौँ भने यो भिडियो तपाईँहरू हेरिसकेपछि मेलिफेरा भन्दा सेरेना अलि उच्च पहाडी, चिसो मौसम, अलि बढी चाहिँ यो क्लाइमेटिकली अलिकति उनीहरूलाई सुटेबल क्लाइमेट भनेको उच्च पहाडी क्षेत्रको लागि हो भन्ने कुरो हामी बुझ्न सक्छौँ। किनभने प्रकृतिले नै त्यसलाई त्यो खालको उच्च पहाडमा रहेको चिसो मौसममा एडप्ट गर्न सक्ने क्षमता उसलाई विकास गरेको छ, त्यो खालको क्षमता दिएको छ र त्यसले चाहिँ त्यही खालको वासस्थानमा आफ्ना चाहिँ गोलाहरू चाहिँ बनाइरहेको हुन्छ।
त्यहाँ चाहिँ उच्च पहाडी क्षेत्रमा उनीहरूले न्यानो ठाउँ खोजेर चाहिँ बच्चा हुर्काउनको लागि चाहिँ चाकाहरू बनाउने, न्यानो ठाउँमा चाहिँ उसले आफ्ना गोलाहरूलाई चाहिँ कतै खोपामा, मुढामा अथवा कतै चाहिँ बाकसमा भित्र चाहिँ घरभित्रकै कतै चाहिँ चोइटाहरूमा यस्तोमा चाहिँ बनाएको हुन्छ। तर मेलिफेराको त्यस्तो स्वभाव हुँदैन, त्यो बाहिर बाहिर हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ चिसो मौसममा पनि आफू रेसिस्ट हुन सक्ने, हेबिटेटको उसको चाहिँ त्यही खालको म्यानेजमेन्ट गरेर त्यसले चाहिँ सेटअप हुन सक्ने भएको हुनाले मेलिफेरा मौरीभन्दा सेरेना मौरीको चाहिँ हाम्रो वासस्थान अलि उच्च चिसो पहाडी क्षेत्रमा छ भन्ने कुरा हामी यस अर्थले पनि पुष्टि गर्न सक्छौँ। र अर्को चाहिँ मेलिफेरा जब चाहिँ भागेर गएर चाहिँ यदि जङ्गलमा अथवा कतै चाहिँ बस्छ भने ऊ बिरलै त्यहाँ चाहिँ एडप्ट गर्न सक्छ, ऊ चाहिँ बिरलै बाँच्न सक्छ। अन्यथा चाहिँ मान्छेकै सम्पर्कमा, मान्छेकै संरक्षणमा मात्रै त्यो बाँच्न सक्ने भएको हुनाले मेलिफेरा तुलनात्मक रूपले हामीले मान्छे बाहेक अरू मान्छेको चाहिँ संरक्षण बाहेक चाहिँ त्यो बाँचेको बिरलै भेट्छौँ। तर सेरेना मान्छेको चाहिँ घरमा सम्पर्कमा बाहेक पनि ऊ आफू रेसिस्ट भएर बाँचेको अवस्था भेटिन्छ। त्यसले गर्दाखेरि तुलनात्मक रूपले यो चाहिँ यहाँ यो एसियाली क्षेत्रको लागि अत्यन्तै उपयुक्त खालको र पहाडी क्षेत्रहरूको लागि चाहिँ रिकमेन्ड गरिएको मौरीको प्रजाति हो। अब अर्को छ बिहेभियर, अर्थात् बानी व्यवहारको हिसाबले उसको चाहिँ स्वभाव कस्तो हुन्छ त, बिहेभियर कस्तो हुन्छ भन्दा एपिस मेलिफेराको बिहेभियर चाहिँ अरूको तुलनामा कम टोका हुन्छ, सेरेनाको तुलनामा कम टोका हुने, सेरेनाको तुलनामा यसले चाहिँ मेलिफेरालाई चाहिँ यसलाई बढीभन्दा बढी खाना चाहिने अथवा उसले चाहिँ आफ्नो बानी व्यवहार चाहिँ सेरेनाको भन्दा फरक खालको हुने, एकै ठाउँ झुप्प भएर बस्ने त्यो खालको चाहिँ स्वभाव राख्न सक्छ। तर सेरेना के हुन्छ भने त्यो अलि चलाक खालको, अलि छुचो खालको, अलिकति चाहिँ टोक्ने खालको, उसको साइज सानो भएर पनि उसले कम देखेको, तर चाहिँ त्यो टोकाको हिसाबले चाहिँ मेलिफेराभन्दा तुलनात्मक रूपले सेरेना बढी चाहिँ टोका, रिसा होइन, र त्यसले चाहिँ बच्चा हुर्काउनको लागि पनि उसलाई चाहिँ एकदमै क्विक डिसिजन गर्ने खालको हुन्छ। तर मेलिफेराले चाहिँ त्यो खालको एकदम अलि मन्द, अलि स्वभाव, अलि चाहिँ बलाद्मी, अलि छिट्टै खालको चाहिँ अलि गम्भीर रूपमा चाहिँ गर्ने खालको भएको हुनाले यिनीहरूको बिहेभियर पनि अरूको भन्दा अलिक फरक हुन्छ, अर्थात् यी दुईटैमा चाहिँ यिनको स्वभाव चाहिँ अलिक फरक खालको हुन्छ। अलि बढी चाहिँ चकचक जस्तै घारमा चाहिँ हामीले हेऱ्यौँ भने एकदम खरखर खरखर हिँड्ने खालको चाहिँ सेरेना हुन्छ भने मेलिफेरा चाहिँ बिस्तारै त्यसले चाहिँ घारमा आफ्नो चाहिँ चाकाहरूमा बिस्तारै हिँड्ने, धेरै चाहिँ एकातिर चाहिँ डल्लो नपर्ने, आफ्नै काम हामीले घार खोल्यौँ भने पनि ऊ धेरै अत्तालिँदैन, त्यसलाई केही सरोकारै राख्दैन। तर सेरेना चाहिँ हामीले घार खोल्यौँ भने पनि दगुर्न थाल्छ, रानी पनि कता भाग्छ कि जस्तो, उड्छ उड्छ कि जस्तो, अनि एकातिर गएर चाहिँ डल्लो परेर बस्ने, सरसरी एकातिर चाहिँ उनीहरू चाहिँ पोको पर्ने, त्यस्तो खालको स्वभाव राख्छ सेरेनाले। तर मेलिफेराले त्यस्तो हुँदैन। मेलिफेरा टक्क चाहिँ तपाईँ खोल्नुहोस्, आफ्नो काम गर्नुहोस्, ऊ चाहिँ चरणमा गएको छ भने चरणमा जान्छ, फर्केर आउँछ, आफ्नो चाहिँ बच्चा कुटहरू चाहिँ स्याहार्ने कामहरू सबै चाहिँ नियमित रूपमा गरिरहन्छ। तर उस्तै पर्ने सेरेनाले चाहिँ बच्चा कुटहरू त्यो चाका नै छोडेर एकतिर गएर एक ठाउँ चाहिँ चुप लाएर बसिदिए पनि हुनसक्छ। त्यसले गर्दा उनीहरूको स्वभाव पनि फरक छ। यसको स्वभावको रूपमा चाहिँ जुन चाहिँ मह चाहिँ कहाँ छ कन्भे गर्ने, कम्युनिकेसन गर्ने हिसाबले पनि यिनीहरूले चाहिँ जस्तै मह कति टाढा छ, कसरी चाहिँ एउटाले अर्का घारलाई चाहिँ कम्युनिकेसन गर्छ अथवा चाहिँ सङ्केत सूचना दिन्छ भन्ने कुरा पनि सेरेना र मेलिफेरा बिचको अलिक फरक हुन्छ। जस्तै सेरेना मौरी चाहिँ रानी मौरी एक ठाउँ चाहिँ गएर बसिरहेछ, हामीले घार चाहिँ छुट्याएर अर्को ठाउँ दियौँ भने त्यो चाहिँ सर्लक्कै ऊ चाहिँ त्यो रानी भएकोतिर जाने चाहिँ यसको स्वभाव हुन्छ। यसले यति चाँडै कम्युनिकेट गर्छ कि मेरो रानी चाहिँ यो ठाउँमा गइसक्यो, त्यस कारण म त्यो गोलामा चाहिँ जानुपर्छ भनेर त्यसले कम्युनिकेट गरेर आउँछ भने मेलिफेरालाई मतलब भने त्यसको रानी केही बेर निकालिदिए पनि बाहिर कतै गए पनि उसलाई चाहिँ सरोकार हुँदैन, त्यति धेरै चाहिँ उसले त्यसको चासो राखिरहने, उनीहरू काममा चाहिँ अगाडि बढिरहेको हुन्छन्। भनेपछि यिनको चाहिँ बिहेभियर चाहिँ दुइटैमा केही तुलना रूपले फरक नै हुन्छ। अब अर्को छ यिनीहरू वासस्थानमा कसरी बाँच्नको लागि सक्छन् भन्ने कुरा। अब यो रेसिस्टेन्ट पावर अर्थात् यिनीहरू चाहिँ परजीवीहरूसँग, शत्रुहरूसँग लड्नको लागि कसरी क्षमता राख्छन् भन्ने कुरा चाहिँ यहाँ अर्को महत्त्वपूर्ण विषय हुन सक्छ। यिनीहरूको चाहिँ बिचमा केही फरक छ। जस्तै मेलिफेरा मौरी सानोतिनो रोगहरू चाहिँ उसलाई खास गरी यो परजीवी र यस्ता रोगहरूको चाहिँ सँग लड्ने क्षमता चाहिँ मेलिफेराको बढी हुन्छ है, किनभने त्यसको शारीरिक रूपमा पनि अलिकति उसको तगडा हुन्छ र यस्ता सानातिना पेस्टहरू खास गरी चाहिँ परजीवीहरू यिनीहरूसँग चाहिँ लड्ने क्षमता अलिकति फरक राख्छ र यिनीहरू चाहिँ डिजिजसँग लड्ने क्षमता पनि मेलिफेराको अलिक बढी हुन्छ। तर सेरेनाको चाहिँ यस्ता डिजिज भन्दा पनि यसले चाहिँ खास गरी भेरुवा माइटसँग लड्ने क्षमता चाहिँ सेरेनाको फेरि हाई हुन्छ है। सेरेनाले भेरुवा माइटलाई सकेसम्म उसले चाहिँ किल गर्छ अथवा त्यसबाट चाहिँ जोगिनको लागि अलिकति रेसिस्टेन्ट पावर उसको बढी हुन्छ। र यसरी हेर्दै हेर्दै जाँदाखेरि हामीले भन्न सक्छौँ खास गरी भेरोवासँग ट्रिट गर्नको लागि अलिकति बढी चाहिँ शक्तिशालीको हिसाबले सेरेनालाई मान्न सकिन्छ। अरू रोग प्रतिरोधात्मक हिसाबले चाहिँ मेलिफेरा अलिकति बलियो जस्तो मानिन्छ। तर ओभरअलमा हामीले हेर्ने हो भने पहाडी क्षेत्रमा चाहिँ बाँच्नको लागि विभिन्न उसका चाहिँ जस्तै अरिङ्गालसँग बच्नको लागि, अरू चाहिँ रोगसँग बच्नको लागि, अरू किराहरूसँग बच्नको लागि चाहिँ सेरेनाले छुट्टै खालको उसको स्वभाव प्रदर्शन गरिरहेको हुन्छ होइन। उसले चाहिँ त्यहाँनिर उसको क्षमता नै फरक हुन्छ भने मेलिफेराको चाहिँ फेरि रेसिस्टेन्ट पावर जुन चाहिँ इन्भाइरोमेन्टमा चाहिँ उसले जुन चाहिँ जीवित रहने अथवा त्यहाँ चाहिँ बाँच्ने लायक उसको चाहिँ जुन क्षमता हो त्यो अलिकति कमजोर खालको देखिन्छ। हामी यसरी तुलना गऱ्यौँ भने यो प्रकृतिको स्वभावले, प्रकृतिको यो उनीहरूलाई दिएको वरदानले हामी के बुझ्छौँ भने मेलिफेरा र सेरेना आफ्नै खालको उनको ट्रपिकली अथवा यो चाहिँ भौगोलिक रूपमा होइन, उनको पर्यावरणीय रूपमा, वातावरणीय रूपमा चाहिँ कसरी बाँच्न सक्ने भन्ने उनीहरूको आफ्नै विशेषता दिएको हुनाले त्यो विशेषता अनुसारको त्यो ठाउँमा हामीले चाहिँ मौरी पालन गऱ्यौँ भने त्यसबाट हामीले चाहिँ मनोज्ञ फाइदाहरू लिन सक्छौँ। अब हामी समग्रमा के भन्न सक्छौँ भने सेरेना मौरी अर्थात् चाहिँ यो लोकल मौरी र बिकासी मौरी अर्थात् चाहिँ यो मेलिफेरा जातको मौरी, यिनीहरूको चाहिँ स्वभाव, यसको शारीरिक संरचना अनुसार यिनीहरू फरक फरक भए पनि ठाउँ अनुसार, विशेषता अनुसार उनीहरूलाई चाहिँ आवश्यकता अनुसार हामीले त्यसलाई पालन गर्नुपर्ने हुन्छ। अब प्रोडक्सनको हिसाबले भन्ने हो भने मेलिफेराको प्रोडक्सन एकदम हाई हुन्छ। पोलिनेसन गर्ने भने सबभन्दा पोलिनेसनको लागि चाहिँ हाई क्षमता राख्छ मेलिफेराले, तर सेरेनाको प्रोडक्सन कम हुन्छ। त्यसको स्वाद, त्यसको महको चाहिँ जुन क्वालिटी हो अथवा त्यहाँबाट चाहिँ उनीहरूले निकाल्ने इन्जाइम हो त्यो चाहिँ सेरेनाको भन्दा मेलिफेराको फरक हुन्छ। सेरेनाले चाहिँ अलिकति उसको चाहिँ पानी कलेक्सनको मात्रा चाहिँ उसको हाई हुन्छ अथवा मह सङ्कलन गर्दै गर्दा पानी पनि लिएर आउन सक्छ। 5% भन्दा बिलो चाहिँ फुलमा रस छ भने त्यसले कलेक्सन गर्न सक्छ भने सेरेना मेलिफेराले चाहिँ उसले 5% भन्दा माथि छ भने मात्रै कलेक्सन गर्छ, होइन भने त्यो चाहिँ पानी बटुलेर बस्दैन। त्यसले गर्दाखेरि यस्तोमा अलिकति उत्पादनको हिसाबले बढी भए पनि आफूलाई बाँच्नको लागि चाहिँ सहज रूपमा उसले चाहिँ रेसिस्ट गर्न सक्ने क्षमता चाहिँ सहज रूपमा रेसिस्ट गर्न सक्ने क्षमता चाहिँ सेरेनाको बढी हुन्छ। हो, हामीले यसरी चाहिँ समग्र रूपमा के भन्छौँ भने सेरेना मौरी पहाडी क्षेत्रमा, मेलिफेरा मौरी तराई लगायतका चाहिँ मध्ये यो चाहिँ पहाडी क्षेत्र र उपत्यका क्षेत्रमा बढी उपयुक्त हुन्छ। हो, यिनी कुराहरूलाई राख्दै तपाईँहरूले यो आफूलाई यो समग्र बुझाइ त त्यही नै हो, तर चाहिँ आज केही फरक लाग्यो भने त्यो विषयमा हामीलाई चाहिँ कमेन्टमा लेख्नुहोला, लाइक गरिदिनु होला र धेरै साथीहरूमा सेयर गर्नुहोला। यति धेरै हाम्रो नियमितको लागि एउटा चाहिँ सेयर पक्की गरिदिनु होला। यति भन्दै यहाँहरूसँग हामी अहिले बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।